अब तपाईँको राजनीतिकमा सिंह भनेको चाहिँ यो मुलुकलाई नै अब अहिले एउटा यो परिवर्तनको युगमा लाने नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट युवा उम्मेदवार रन्जित तामाङलाई यस क्षेत्रका जनताहरूले चाहिँ आफ्नो भावी यो क्षेत्रको मात्रै नभएर सिङ्गो देशकै चाहिँ तपाईँको जुन अहिले चाहिराखेको नव युवाहरूको जुन आन्दोलनले ज्याद छेडेको छ त्यसलाई चाहिँ मिट गर्नका लागि रन्जित तामाङ चाहिँ यो क्षेत्रका त्यसलाई सिंह भन्नुहोस् या तपाईँको त्यसलाई चाहिँ एउटा यो क्षेत्रको जनताको चाहिँ के भन्छ पथ प्रदर्शक भन्नुहोस् र नेपाली युवाहरूले चाहेको एउटा नेतृत्व
तर देशभरिबाट चिन्ने त केपी ओली र बालेनलाई हो नि त, रन्जित तामाङ त होइन नि त।
होइन। तपाईँलाई सुन्नुहोस्, यो नेपालको जुनसुकै कुनामा गएर रन्जित तामाङ भन्नुहोस् नचिन्ने छ भने त्यति बेला मलाई आएर मलाई भन्नुहोस् सर।
ठिक छ, म कमेन्टमा दर्शकहरूलाई भन्छु ल।
ठिक छ।
दर्शकबिन, तपाईँहरूले हामी रन्जित तामाङको फोटो लगाइदिनेछौँ, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँले भन्नुभयो रन्जित तामाङ यो ठाउँको लागि किङ हो, सिंह हो यहाँ यो ठाउँको लागि। ठिक छ, हामी रन्जित तामाङले के के गर्नुभएको छ यो पनि सोधिहालौँ। के छ रन्जित तामाङले के के गर्नुभएको छ?
रन्जित तामाङले तपाईँको यो क्षेत्र, यो पहिलो कुरा त रन्जित तामाङ यहाँका स्थानीय बासिन्दा हुन्। तपाईँले जसको नाम लिनुभयो, बालेनको नाम लिनुभयो, वो तपाईँको यहाँ टुरिस्ट घुम्नु यो आन्तरिक टुरिज्मको लागि प्रवर्धन गरिराख्नु भएको छ। यो हामी यहाँका चाहिँ यो 5 नम्बर क्षेत्रका हामी मान्छेहरू एकदम आतिथ्य सत्कार गर्ने संस्कारभित्र र उहाँलाई हामी आतिथ्य सत्कार गरिरहेका छौँ। उहाँ तपाईँको कोटेश्वर काठमाडौँबाट आउनु भइरहेछ भने केपी ओली पनि यो क्षेत्रको लागि उहाँ पनि आन्तरिक टुरिस्ट नै हो। उहाँ तपाईँको काठमाडौँ भक्तपुरका बासिन्दा हुनुहुन्छ भने रन्जित तामाङ भनेको चाहिँ यही माटोबाट यहीँ जन्मेर यहीँ हुर्केर तपाईँको चाहिँ यही उसमा चाहिँ बढेका र एउटा उच्च शिक्षा हासिल गरिसकेका र राजनीतिक र यो त अब आउने यो स्पिडलाई नेपाली जनता युवाहरूले चाहेका छन्। शिक्षा क्षेत्रमा, के अरे स्वास्थ्य क्षेत्रमा, रोजगार क्षेत्रको कुराहरूलाई जसरी मिट गर्छ र अहिले युवाहरूले युवाको भाषा पनि बुझ्छ भनिसकिसकेपछि त्यो अवस्थामा आउने एउटा नेतृत्व भनेकै रन्जित तामाङ हो।
यो तपाईँले भन्दै गर्दा नि, टुरिस्ट भन्दै गर्दाखेरि रन्जित तामाङ अहिले जुन यो चुनाव अभियानमा लागिरहनु भएको छ, यो चुनावमा उठिराख्नु भएको छ कि उहाँले यो इनकेस यो चुनावमा उठेर जित्नुभयो भने उहाँ यही क्षेत्रमा बसेर काम गर्नुहुन्छ कि राज्यसभा प्रतिनिधि सभामा जानुहुन्छ?
होइन, माथि सभामा जाने कुरा त तपाईँको एउटा कामकै सिलसिला हो त्यो। तपाईँको सदन जाने भनेको त्यहाँ आउने पनि होइन।
अनि केपी ओली चाहिँ के को लागि जानुभयो?
उहाँको त भोट तपाईँको जुन भनेको स्थायी बासिन्दै भक्तपुर भयो होइन, होइन यी होइन, मैले यो तपाईँको यो वास्तविक कुरा होइन
यो तपाईँको कुरा अलिक इगोइस्ट जस्तो भएन। एउटा नेपालीले जुनसुकै ठाउँबाट गएर चुनाव उठ्नु पाउँछ पाउँदैन?
होइन होइन। तपाईँलाई एउटा कुरा म यसको सामान्य तपाईँलाई म उदाहरण दिन्छु।
यो लजिक अलिक कस्तो लजिक दिनुहुन्छ क्या तपाईँहरूले?
होइन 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 होइन, तपाईँ एउटा कुरा त्यो तपाईँहरूलाई लाग्छ त्यो लजिक के हो भनेर सोध्नुहुन्छ, त्यसको विशेषता होइन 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 बहिष्कार दिँदैन।
यसरी बहिष्कार नीति गरेर हुन्छ?
सामान्य तय कुरा गर्नु तपाईँलाई मैले पर्यो भने एकछिन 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 होइन होइन, तपाईँलाई मैले यति मात्रै भने सामान्य तय तपाईँ एउटा टोलमा टोलको चाहिँ एउटा तपाईँको वडाध्यक्ष हुनुभयो भने सामान्य उदाहरण है तपाईँले, त्यो टोलमा तपाईँ र म नमिलौँला, तर त्यो टोलको विकास निर्माण गरेको सुविधा तपाईँ वडाध्यक्ष म भइराख्दाखेरि मैले गरेको सुविधा तपाईँ टेक्नुहुन्छ, तपाईँ र म चाहिँ बैठक एकछिन अब बुझ्नु छ
प्रवीण चामलिङ भोलिको दिनमा काठमाडौँ गएर चुनाव उठ्ने कि नउठ्ने? सुन्नु न, तपाईँले स्थानीय तहले गर्ने कामहरू एउटा अहिले सङ्घीय चुनावको केन्द्रीय नेताहरूलाई जिम्मा दिँदा अलिकति फरक पर्दैन?
होइन होइन, तपाईँले यति मात्रै भयो। त्यो तपाईँको चाहिँ तपाईँलाई मैले भने जस्तो एउटा राम्रो सुन्दर घर छ, त्यही घरमा बसिराख्यो भने त्यसका धुलो मैला सफा हुन्छ, तर त्यो घरमा नबसेर अर्को घरमा बस्यो भने त्यो घर चाहिँ हेर्न लायक हुँदैन। त्यस्तै एउटा हाम्रो 5 नम्बर निर्वाचन क्षेत्र चाहिँ एउटा सिङ्गो घर हो। त्यो घरमा चाहिँ तपाईँको सधैँ ती बस्ने मान्छे चाहियो। केही एक दुई दिन घुम्नु जानु अलग कुरा भयो, एउटा काम सिलसिलामा बाहिर जानु अलग कुरा भयो, तर बस्ने चाहिँ त्यो घरमा बस्नु पर्यो। तर उहाँहरू चाहिँ त्यो घरभित्र नबसेर त्यो घर चाहिँ बाहिरबाट त्यसलाई चाहिँ रेखदेख गर्ने भयो भनेदेखि त्यो घरको अलिकति रेखदेख पुग्दैन, त्यहाँ अवस्था हो। र तपाईँले जुन प्रवीण चामलिङ उठ्ने हो तपाईँको त्यो परिस्थितिले माग्यो भने, तर अहिलेको अवस्था बिग्रेको, देशको अवस्था बिग्रेकै कारण कहाँनिर हो भने हामीले तपाईँको आफूलाई चाहिँ मान कहाँ ठान्छ त्यो खोज्दै कुद्ने त्यहाँनिर गइसकिसकेपछि त्यो ठाउँमा जाने र त्यो वास्ता नगर्नेको कारणले यो देश यो अवस्थामा पुगेको छ।
यो मैले हजुरलाई काटेँ किनभने अब धेरैजनाले दर्शकहरूले पनि भन्नुहुन्छ अब धेरै बोलिरहेको पनि हुँदैन, अब कुरा पनि सुन्नै पर्छ होइन।
त्यस ठिक छ।
के भने नि, यो चुनाव हामीले अहिले के को लागि गर्दैछौँ? स्थानीय तहको लागि हो कि प्रतिनिधि सभाको लागि गर्दैछौँ?
यो चाहिँ पहिलो कुरा, यो प्रतिनिधि सभाकै चुनाव हो। प्रतिनिधि सभाको चुनाव भए पनि स्थानीय नभए पनि यसले चाहिँ तपाईँको सिँगै तपाईँको महत्त्व, मैले होइन महत्त्व
अनि स्थानीय तहले गर्ने काम प्रतिनिधि सभाको सदस्य हुने, सम्भावित हुने, जितेपछि त्यो व्यक्ति हुन्छ भने पछाडि कसरी त्यो मान्छेले यहाँको चाहिँ विकास गर्छ भन्ने कुरा गर्नुहुन्छ क्या?
तपाईँको यस्तो छ, यसलाई विकासको त कुरा कसरी गर्छ भने त सिङ्गो देशलाई तपाईँको प्रतिनिधित्व गर्ने होइन, यो क्षेत्रको प्रतिनिधित्व गर्ने त यहाँको सांसद हो।
अलिक विचार गर्नु है। अघि तपाईँले के गर्नुभयो भने नि, तपाईँले के भन्नुभयो भने नि, अघि के भन्नुभयो भने तपाईँले यो क्षेत्रको लागि विकास गर्ने मान्छे चाहियो भन्नुभयो।
होइन,
अनि हामीले चाहँदैछौँ यतिखेर राष्ट्रलाई विकास गर्ने मान्छे, होइन?
यस्तो छ तपाईँलाई, यसो होइन, यसो छ, यसो छ, यसो छ नि तपाईँको पहिलो कुरा धरातल के हो, त्यसको फाउन्डेसन के हो, कहाँबाट उठेको छ, त्यो महत्त्वपूर्ण कुरा हो।
हामीले छानेको कुन राष्ट्रलाई विकास गर्ने चाहिएको कि हामीलाई स्थानीयको लागि चाहिएको?
र त्यसलाई वैचारिक रूपमा देशलाई ह्यान्डलिङ त विचारको रूपले गर्ने कुरा होइन।
होइन, बालेन शाह त अमेरिका युकेबाट त आएको होइन,
होइन होइन, बालेन शाह तपाईँलाई युकेबाट अमेरिकाबाट आयो आएन त्यो उहाँका कारण होइन होइन यस्तो छ नि, तपाईँलाई यही क्षेत्रका जो व्यक्ति छ सक्षम नेतृत्व गर्ने छ भने खेताला चाहिँदैन।
एउटा नेपाली हुनु ठुलो कुरो होइन र।
र अब तपाईँलाई बालेन शाहकै तपाईँले अत्याधिक धेरै कुरा गरिराखेको अवस्थामा यो विचार देश बनाउने त तपाईँको अहिले निर्वाचन जित्ने क्षेत्रबाट हो र त्यो क्षेत्रलाई निर्वाचित भएर जाने व्यक्तिको एउटा के हो भन्नुहुन्छ भने उसको धर्म त्यो क्षेत्रलाई विकास निर्माणदेखि हरेक कुरामा सशक्त बनाउने हो। सँगसँगै एउटा सांसदको काम चाहिँ राष्ट्रमा कानुन बनाउने ठाउँमा पुग्ने हो। तर अब त्यो चाहिँ कानुन बनाइसकेपछि त्यो चाहिँ वैचारिक रूपमा लिएर जाने हुन्छ। अब हाम्रो पार्टीको विचारमा हामी वैज्ञानिक समाजवादबाट यो मुलुकलाई कायापलट गर्छौँ र यसले नेतृत्व गर्ने यहाँका के अरे स्वरोजगारको उत्पादन गर्छौँ, शिक्षालाई स्वास्थ्यको हामी व्यवस्थापन गर्छौँ भनिराखेका छौँ र जे युवाहरू नवयुवाहरूको मागलाई पनि एड्रेस गर्छौँ भनिराखेका छौँ भने बालेनजीको पार्टी रासोपाको वैचारिक सिद्धान्त चाहिँ के हो त होइन? त्यो उहाँहरूले बताउनु पर्यो। उहाँसँग त विचार छैन। विचारविहीन नेतृत्वले राष्ट्रको नेतृत्व गर्छु भन्नु त्यो कहाँसम्मको चाहिँ पजलपनको कुरा भयो। यो त सबै बौद्धिक युवाहरूले होइन होइन एकछिन तपाईँ।
यो तपाईँले सिद्धान्तको कुरा गर्दा गर्दै नि मलाई के मनमा आयो भने नि,
त्यसैले गर्दा अहिलेको जुन नवयुवाहरूले पनि के सोच्नुपर्छ भने कालोको लागि सेतो ठिक, सेतोको लागि भनेर त हामी त यो त तपाईँको 2007 सालदेखि त्यो भोगिसक्यौँ। यो यसले कारणले गर्दा
अहिले हामीले सोच्ने के हो?
अब हामीले सोच्ने भनेको चाहिँ जसले नेतृत्व गर्न आउँछ यो देशको कायापलट गर्छ भने वैचारिक रूपमा कुन बाटोबाट चाहिँ लगेर चाहिँ होइन तपाईँको सिद्धान्तले नि, सिद्धान्त भनेको त एउटा पानी डोराउने नाला जस्तो हो नि त।
सिद्धान्त अनुसार मात्र हिँड्नुहोस् भन्ने हो? होइन, अहिलेसम्म विश्वमा प्रख्यात दुईटा सिद्धान्त छन्, एउटा कम्युनिजम सिद्धान्त, एउटा चाहिँ पुँजीवाद सिद्धान्त छन्, होइन?
अनि त्यसमा तपाईँको अहिले यो त सिद्धान्त त यसो छ, पुँजीवाद र तपाईँको चाहिँ त्यो अलिकति पुरानो भएको, अहिले त प्रायः सबैले समाजवादी अवधारणालाई अगाडि बढाएका छन् होइन, चाहे त्यो कम्युनिस्टहरूले काङ्ग्रेसहरूले सबैले बढाएका छन्।
होइन, सिद्धान्त एउटा नारा मात्र हो कि अथवा के हो?
होइन हो होइन, तपाईँले यही कुरा चाहिँ नेपाली अब बुझ्ने नेपालीले बेला आयो, त्यो नारा मात्रै होइन, सिद्धान्तको त एउटा तपाईँको एउटा हिँड्ने बाटो हो सिद्धान्त भने त।
त्यो तपाईँले देश देश बनाउने भन्नुहुन्छ।
तर यहाँ हामीले कुन त्यो सिद्धान्तको त्यो बाटो नहिँडिकन तपाईँ यो अहिले घरको बाटो बाहिर निस्किनुको लागि त बाटो चाहिन्छ होइन, बाटो बिन त बाहिर निस्किन सकिएन नि। तर यहाँनिर चाहिँ म के अरे तपाईँ एउटा भेन्टिलेटरबाट चाहिँ बाहिर निस्के जस्तो एउटा दुलोबाट हलबाट बाहिर निस्किन्छु भनेर त मान्छे अल्मलाउनु पाइन्न। अहिलेको युवाहरू पनि त्यहाँ अल्मलिनुहुन्न।
तर आम नेपालीको के बुझाइ छ भने जसरी हुन्छ देश विकास हुनु पर्यो, भ्रष्टाचार अन्त हुनु पर्यो। सिद्धान्तले त केही पनि गर्दैन त, त्यो सिद्धान्तमा त भ्रष्टाचार पनि हुन्छ, देश विकास पनि नहुँदो रहेछ।
हो, अहिले समेत बुझ्न नसकेको कुरै यही हो हामीले होइन।
किनभने 2007 सालदेखिको सिद्धान्त, 2047को सिद्धान्त हामीले बार बार हेऱ्यौँ, माओवादीको सिद्धान्त, कम्युनिस्ट अनि एमालेको सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त।
तपाईँलाई म भन्छु, यहाँ सुन्नु, तपाईँको मैले प्रश्न बुझिसकेँ, तपाईँको मैले कुरा बुझिसकेँ। अहिले समेतको नेतृत्वले कङ्ग्रेसले बिपीको एउटा समाजवाद भन्छ त्यो बाटोमा सही त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसकेको कारणले यो देशको अवस्था यहाँ भएको। एमालेहरूले बहुदलीय जनवाद जुन भन्छ त्यो सिद्धान्त त तपाईँ एड्रेस गर्न नसकेको कारणले यहाँ बाटोमा पुगेको हो। अब जसले सैद्धान्तिक रूपमा आफ्नो आफ्नो तपाईँले के अरे विचार लिएर चाहिँ त्यो विचारअनुसार चाहिँ त्यो कार्यान्वयन त्यो सदनमा पुगेपछि कार्यान्वयन गर्न सकेन, उनीहरूले सुन्नु होइन, सम्भावना होइन।
त्यो सिद्धान्तहरू सम्भावनै रहेन रहेछ नि त, होइन? सकिने सम्भावना रहेन रहेछ।
तपाईँ हामी नेपाली जनता भेडा भएर बेकुफ भएको कारणले त्यो चाहिँ भएको हो। अहिले तपाईँले जसरी मलाई प्रश्न गर्नु सिद्धान्तले होइन चाहिँ यो चाहिँ भ्रष्टाचार हटाउनु पर्ने, रोजगार सिर्जना गर्नुपर्ने गर्दा भयो सिद्धान्तले गर्छ भन्नुभयो नि, त्यो चाहिँ तपाईँको हामीले नबुझिराखेर हो। मैले एउटा मेन राम्रो सुन्दर घरको मार्केटको पस्नुको लागि राम्रो एउटा सुन्दर त्यसको चाहिँ बाटो चाहिन्छ।
त्यो बाटो सही तरिकाले गइसकेपछि कसैको धेरै माथि लिफ्टमा जान्छ मान्छे, लिफ्टबाट पनि चढ्छ नि, मौका पऱ्यो भने झुन्डेर पनि चढ्छ, तर लिफ्टबाट सहज तरिकाले जानेहरू सिद्धान्तले त्यसरी चाहिँ त्योबाट एउटा विकास निर्माण राज्यको हरेक कुराले एड्रेस गर्छ। र अहिले हामीले चाहिँ के हो भन्दाखेरि एकछिन एउटाले पहिलेकोले गरेन त पुरानो सकेन, अर्को नयाँ ल्याउँ भनेको खातिरको कारणले हामी वैचारिक रूपमा ऊ सशक्त के हो त, उसको क्षमता के चाहिँ छ त, उसको त्यो क्षमताको आधारमा चाहिँ उसले कसरी चाहिँ राष्ट्रलाई डेकोरेसन गराउँछ त, होइन, रोजगारको सिर्जना कसरी गराउँछ, के अरे यो आर्थिक उपार्जन कसरी गर्छ, होइन, उसको नीति चाहिँ के हो त फलाउने, कुन बारीमा कुन सुन्तला फल, सबै बारीमा तपाईँको सुन्तला फल्दैन, त्यसको भेग हुन्छ, सबै ठाउँमा कफी फल्दैन, त्यसको चाहिँ हावापानी मिल्नुपर्छ नि, त्यो मिलाएर चाहिँ म यो देशको निर्माण गर्न सक्छु भन्ने चाहिँ एउटा विचार हो, सिद्धान्त हो। सैद्धान्तिक रूपमा त्यहाँनिर चाहिँ हामीले अहिले बुझ्नुपर्छ। अब हामी हिजो जस्तै अहिले यति बेला पनि हामी आत्तिएर कसैबाट लहरको भरमा कसैलाई भोट दियौँ भने हिजोको कालेलाई हराउनुको लागि सेतोलाई भोट दिउँला, सेतोलाई हराउनु खैरोलाई दिउँला, तर फेरि पनि नेपालीको दुर्दशा चाहिँ अवस्था यही रहन्छ। त्यसैले वैचारिक रूपमा सशक्त कसले, अब अहिलेको 21औं शताब्दी अहिले त युवाहरूले आफूलाई डिजिटल युगको युवाहरू भनिरहेछ, नवयुवा भनिरहेछ भने डिजिटल युगको युवाहरूले डिजिटल तरिकाले नै सोच्नु पर्यो, होइन, पुरातन तरिकाले सोच्नु भएन।
तर सामाजिक मैले ठिक छ, हामी उतातिर जाउँ। अहिले सामाजिक सञ्जालमा चाहिँ के कुरा हुँदैछ भने झापाली जनताको हातमा इतिहास कोर्ने मौका आएको छ कि केपी ओलीले अब केपी ओलीले जित्नुभयो भने, एमाले जित्यो भने केपी ओली प्रधानमन्त्री हुन्छ, राजसभाबाट बालेनले जित्नु भने बालेनजी चाहिँ प्रधानमन्त्री हुने सम्भावना छ। तर रन्जित तामाङले जित्नुभयो भने त उहाँ प्रधानमन्त्री हुने सम्भावना छैन। इतिहास कोरिने त त्यहाँबाट पनि उयो भइरहेछ नि।
होइन, मैले यो निर्वाचनले 265 सांसदहरूलाई निर्वाचित गर्दैछ। अब बालेनले जित्यो भने चाहिँ 138 जित्यो, उहाँले सांसदसँगै आफू जित्दा 138 जित्यो भने मलाई थाहा भएन, त्यो त नेपालको निर्वाचन प्रक्रियामा देख्दिनँ। अब केपी ओलीले जित्दा पनि 138 सँगै आफू एक जित्दा 138 जित्छ भने त उहाँहरू प्रधानमन्त्री हुनुभयो, त्यो चाहिँ अहिले संविधानमा मैले देखाएको छैन, होइन।
संविधानमा त होइन, जो काउन्टिङ गर्दा छैन,
मैले होइन काउन्टिङ गर्दाखेरि पनि त्यो कहीँ छैन, त्यो लेखेको पनि छैन नि। बालेनले जित्ने बित्तिकै उहाँ प्रधानमन्त्री हुनुको लागि त 138 सिट चाहियो, उहाँले सँगै आफू जित्ने बित्तिकै 138 सिट जित्ने हो भने उहाँहरूलाई शुभकामना छ, म पनि स्वीकार्छु, उहाँलाई नै भोट हाल्छु।
बहुमत चाहियो।
केपी ओलीले जित्दा पनि 138 सँगै जित्ने हो भने उहाँ पनि भोट हालिदिन्छु, उहाँ प्रधानमन्त्री होस्, म शुभकामना दिन्छु।
भनेपछि तपाईँको प्रिडिक्सनमा
तर रन्जितले जित्दाखेरि चाहिँ एक्लै जित्ने हो भनेदेखि चाहिँ हुँदैन, त्यसैले 138 चाहिन्छ प्रधानमन्त्री हुनका लागि। र जसरी उहाँले अहिले नेपाली जनतालाई अल्मलाउन खोजेका छन्, होइन, इतिहास तपाईँको रन्जितले जित्दा पनि त्यही हुने हो, बालेनले जित्दा पनि त्यही हुने हो, तपाईँको चाहिँ केपी ओलीले या यावत अन्य उठिराखेको उम्मेदवारहरूले जित्दा पनि त्यही हो। यो चाहिँ एउटा के मात्रै हो भने यो खेल कहाँ मात्रै हुन्छ नि, भूराजनीतिको खेल हो, यो विदेशी दलालीहरूको विदेशी शक्तिहरूको चाहिँ यहाँनिर चलखेल हो।
यसको मतलब
यो त्योभन्दा पर होइन।
कसैले नै बहुमत ल्याउँछ भन्ने तपाईँलाई लाग्दैन?
यसमा नेपाली जनता यो निर्वाचन प्रक्रियाबाट त तपाईँको कसैले ल्याउँदैन। त्यसैले हाम्रो पार्टीले होइन,
तपाईँ नितान्त भन्नुहोस्, नितान्त भन्नुहोस्, यो पालिको लार्जेस्ट पार्टी चाहिँ कुन होला? जस्तो
तपाईँलाई म भन्दैछु, यो निर्वाचन प्रक्रियाले कसैले पनि एकलोटी बहुमत ल्याउँदैन, होइन।
लार्जेस्ट पार्टी त हुन्छ होला नि त।
त्यसै कारणले गर्दाखेरि हामीले कुरा उठाएका छौँ, हामी चाहिँ कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ राष्ट्रपति भनेका छौँ र यो पूर्ण समानुपातिक निर्वाचन प्रक्रियाबाट मात्रै त्यो बाटोमा जान्छ। तर अब लार्जेस्ट पार्टी तपाईँको अहिले कसैले रोकेर नरोक्ने नेपाली कम्युनिस्ट पार्टी अब कसैले रोक्दा रोकिँदैन, यो अब लाग्यो।
एक तारे
एक यो तपाईँको तारा पाँच कुने तारा, तारा नेपाली कम्युनिस्ट पार्टी यो देशमा तपाईँको कसैले रोक्दैन, जनताले त्यही भनिरहेछ, होइन।
पाँच कुने ताराले लार्जेस्ट पार्टी हुन्छ? यो अलिक हास्यास्पद भयो क्या।
तपाईँहरूलाई सुन्नुहोस्, तपाईँलाई हास्यास्पद कारण मलाई बताइदिनुहोस् त, कारण के त हास्यास्पद भनेको?
होइन, अनि तपाईँले हुन्छ भन्नुभयो, यहाँ त कन्फर्म।
होइन होइन कि त कुन होइन तपाईँलाई
हामीले पछिल्लो चुनाव 2079 को चुनाव पनि हेऱ्यौँ त एमाले सबभन्दा ठुलो पार्टी बनेको थियो, काङ्ग्रेस दोस्रो दल बनेको थियो।
होइन हामीले होइन यस्तो होइन, योभन्दा पहिले तपाईँ जानुभयो, योभन्दा पहिले काङ्ग्रेसको ठुलो पार्टी, दोस्रो एमाले हो है, त्यो कुरा भयो, त्यो सामान्य प्रक्रिया नै हुन्छन्।
यो पटक तपाईँले कम्युनिस्ट पार्टी बन्छ भन्नुभयो। ए सरी, माफ गर्नु होला।
तपाईँ मलाई भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी जो पहिलो पार्टी हुँदैन भनेर हास्यास्पद भन्ने प्रश्न कहाँनिर छ, एउटा मलाई बताइदिनु नि त, होइन, एउटा बताइदिनुहोस्, होइन होइन।
अनि त्यो त अब हामी पनि छनक त हेर्छौँ नि, सामाजिक सञ्जालहरू हेर्छौँ, डाटाहरू हेर्छौँ, हामीले पनि हेरिरहेका छौँ।
तपाईँ यो नेपाल अहिले बिग्रेको कुरै सामाजिक सञ्जालले चुनाव जिताउने भन्दै नि त सक्यो, अहिले भोट हाल्नै जनता जानु पर्दैन है, यसले त त्यो देखाउँछ नि। त्यो सामाजिक सञ्जालले चुनाव जिताउने हराउने भादे त नेपाली जनताको सार्वभौम अधिकार चाहिँ प्रयोग गरेर जाने कुरा भयो, होइन।
अलिकति
अब तपाईँलाई त्यो लाग्नु स्वाभाविक हो। मैले भनिसकेँ नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी नौडा भन्ने यो तपाईँको रोक्दैन। यो 21देखि यो 23 गतेसम्म सबैको यसो कन्फिडेन्टका साथ तपाईँ आउँछ, यो राखेर यो चाहिँ तपाईँ रेकर्ड राखेर राख्नुहोस्।
तपाईँ झापा क्षेत्र नम्बर 5 को लोकल तपाईँ भोटर्स पनि हो, एउटा पार्टीसँग सम्बन्धित व्यक्ति पनि हो। तपाईँको नजरमा के लाग्छ यो पालि कसले जित्ला यो ठाउँमा?
होइन, यो कुरा त तपाईँको अहिलेका यो 5 नम्बर मात्रै होइन, अहिलेको माग अलि सबैको चाहिँ माग के भइरहेछ भने स्थानीय उम्मेदवार युवाले नेतृत्व गरेर जानुपर्छ भन्ने तपाईँले माहौल अहिले तपाईँलेको भाषामा सामाजिक सञ्जाल हेर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, प्रत्येक जनजनमा जानुहोस्, यही कुरा छ है।
प्रिडिक्सन गर्नुहोस् न।
अब तपाईँले बालेन कि केपी भनेर तपाईँले बुम ठडाउँदै जानुभयो भने म भन्नु सक्दिनँ, तर तपाईँ जानुहोस्। अब यसपालिको माग तपाईँ साँच्चै पत्रकारिताको हिसाबमा जानुभयो भने त्यो नर्म्सलाई लिएर जनतालाई सोधिदिनु भयो भने के भन्छन् भने युवा चाहियो, नयाँ चाहियो है, नयाँ चाहियो, स्थानीय चाहियो।
स्थानीय चाहियो,
हामी चाहिँ तपाईँको टुरिस्टहरूलाई गर्दैन भनेर यो जनताले सबैले भन्छ यही। अब त्यो भन्नका त्यो
तर तपाईँहरू राजनीतिक दिग्गज व्यक्तिहरूले यसरी त भन्नु सुहाउँदैन नि त, किनभने प्रचण्ड तपाईँहरूको पार्टीको नेतृत्व प्रचण्ड पनि त अहिले यतिखेर रोल्पा कहाँ पुगिरहनु भएको छ, मेरो साथीले सम्झायो भन्दै, अनि उहाँ पनि त टुरिस्ट हो नि त त्यो ठाउँमा।
होइन होइन होइन, यस्तो एउटा कुरा यस्तो छ, हामीले भनेको होइन, मैले तपाईँलाई होइन एकछिन, प्रचण्ड आफै नै जनता त्यहाँको न्युले बोलायो होइन, त्यहाँको जनताले चाह्यो भने उहाँलाई पनि त हराउला नि होइन।
अरू कसैलाई औँला ठडाउँदै गर्दा बाँकी औँला आफ्नो ठाउँमा आउँछ। भोलिको दिनमा प्रवीण चामलिङ दमक छोडेर अरू ठाउँ जानुपर्छ पर्दैन?
मैले मेरो विचार बोलेकै होइन, यहाँको जनताको आवाज मैले त तपाईँलाई सोध्नु मैले होइन होइन, एक हिसाबमा म जनता हो र जुन अहिले मैले बोलेको छु अर्ग्यानिक कुरा, स्थानीयको कुरा जुन भन्छ यहाँको जनताको आवाज त्यो छ, मैले बोलेर त हुँदैन नि त, मैले बोल्ने भए त होइन,
तपाईँ पनि यही ठाउँको जनता हो नि त, यो ठाउँको नेतृत्व गर्ने पनि व्यक्ति हो। तर होइन, यो मेनुप्लेट भयो नि त, तपाईँले गरेको यो जुन अन्तर्वार्तामा गर्दै हुनुहुन्छ यो त मेनुप्लेट भयो नि त।
मैले मेनुपुलेटै गरे होइन। अब यो तपाईँको मैले गर्नै पर्ने, सारा जनता त्यही भन्दैछ त।
जनताले त भन्दै गर्छ, जनताले भन्दै गर्छ, सुन्नु न, जनताले भन्दै गर्छ, तर तपाईँ जस्तो दिग्गज व्यक्ति, एउटा पर्फेक्ट राजनीतिमा अब्बल राख्ने मान्छेले यसरी चाहिँ स्थानीय चाहियो भन्दै गर्दाखेरि त भोलिको दिनमा प्रवीण चामलिङ कुनै पार्टीबाट उठ्नुहुन्छ होला, कुनै ठाउँमा जानुपर्ने बाध्यता आइपर्छ होला, त्यति बेला के भन्ने, म टुरिस्ट हुन्छु म जाँदिनँ भन्नुहुन्छ?
मैले तपाईँलाई के भने मैले तपाईँलाई होइन होइन एकछिन, तपाईँलाई मैले अहिले भने मेरो व्यक्तिगत भावना मैले भनेकै होइन, यहाँको जनता त्यही भन्छ त अहिले।
होइन, त्यो त यो मेनुप्लेट भयो नि त, तपाईँ त मेनुप्लेट भयो नि त।
अब मैले के भन्दिनँ त, मैले तपाईँको सारा यो राजनीतिक भनेको समाज भनेकै तपाईँको जनता जन के अरे व्यक्ति व्यक्तिले भन्ने हो, यहाँको समाजले त्यही बोल्छ, यो समाजबाट त म भाग्न सकिनँ नि। मैले यहाँ समाजले बोलेको कुराभन्दा परतिर पनि म त जोकट हुन्छु नि त। अब मैले तपाईँलाई होइन होइन, म यसो छ नि त, यहाँको जनताले सही मागेको छ त, युवा चाहियो अहिलेको होइन, अहिले युवा चाहियो।
तर त्यो समाजलाई सम्झाउने बुझाउने त एउटा नेतृत्वको काम हो नि त, एउटा चाहिँ भनेपछि तपाईँलाई अहिले सही लागिरहेछ, भोलिको दिनमा आफूलाई पऱ्यो भने के भन्नुहुन्छ?
एकछिन त्यति बेला यसो सुन्नु, मलाई परो होइन, हामी यसो सुन्नु एकछिन एकछिन, नेतृत्वलाई गर्ने कुरा के हो भने समाजमा जे सही उठेको छ त्यो कुरालाई मान्ने, गलत छ भने गलत भन्ने।
त्यति बेला चाहिँ त्यो बेला म गलत थिएँ भन्नुहुन्छ? होइन, यति भन्नु न, अहिले यहाँ अहिले तपाईँको हिसाबमा, अहिले तपाईँको क्षेत्रमा बालेन शाह आएर चुनाव मागे, उसलाई टुरिस्ट भन्दै हुनुहुन्छ। भोलिको दिनमा तपाईँको पनि हुँदै जाँदा, राजनीतिमा अब्बल हुँदै जाँदा तपाईँले पनि कुनै ठाउँमा सिट पाउनुभयो, त्यहाँ लडाइँ गर्नु जाँदाखेरि म टुरिस्ट नेता हो, मलाई भोट नदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यस्तो छ, तपाईँको जो भएर जनप्रतिनिधि हुने इच्छा राख्ने साथीहरूले त्यो भूगोलको सीमा जान्नु पर्यो, त्यो भूगोलको संस्कृति बुझेको हुनु पर्यो, त्यो भूगोलको चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ के अरे समाज बुझेको हुनु पर्यो नि, होइन? त्यस कारणले गर्दा यहाँ त तपाईँको बालेनजी
होइन, तपाईँहरूले जनतालाई के चाहिँ भन्नु पर्यो भने नि, चुनाव के हो, स्थानीय चुनाव हो कि प्रतिनिधि चुनाव हो कि, यो चाहिँ बुझाउनु पर्ने होइन र?
होइन, हामीले त्यही होइन, यो कुरा त तपाईँलाई भने जुनसुकै चुनाव होस् तपाईँलाई मैले भने एउटा जनप्रतिनिधि हुने होइन, यहाँ सुन्नु, तपाईँलाई मैले यही कुरा गरिरहेको छु, यस कुरामा तपाईँलाई मैले यो तपाईँको जो जहाँबाट उठे पनि त्यो जनप्रतिनिधि हुने मान्छेले त्यो निर्वाचन क्षेत्रको भूगोल थाहा हुनु पर्यो है, भूगोल थाहा हुनु पर्यो, त्यहाँको संस्कार संस्कृति भाषा तपाईँको जात जातिको त्यसले चाहिँ के अरे त्यहाँको चाहिँ उत्पाद सबै कुरा बुझेको हुनु पर्यो।
भोलिको दिनमा प्रचण्ड यहाँ आयो भने तपाईँहरूले सपोर्ट नगर्ने?
सो उसको त्यहाँ भोट छैन भने पनि होइन, त्यो त बुझ्नु पर्यो नि त। बालेनजी त तपाईँलाई दमकमा पहिलोचोटि आएको थाहा छ मलाई त, उहाँको त्यहीँ उर्लाबारी ससुराली पनि दमक आएको थाहा थिएन, पहिलोचोटि आएको थाहा छ मलाई त है। हिजो उहाँ त ऱ्याप गाउँदा पनि पहिले आएको देखा थाहा छैन मलाई त। भनिसकेपछि मैले भनेको उहाँहरू भूगोल थाहा छैन, उहाँहरूलाई भूगोल थाहा हुनु पऱ्यो क्या। जस्तो मलाई एकैचोटि बैतडीमा लगेर चुनाव लड भने म चाहिँ जान्न, किनभने त्यहाँ त्यो चुनाव लड्नुभन्दा पहिले त कि त्यो निर्वाचन क्षेत्रको त्यो पालिकाको अथवा जुन ठाउँमा मलाई साथीहरूले चुनाव लड भनौँ भने त्यो भूगोल त मैले बुझ्नु पऱ्यो नि। म भोट माग्दै गर्दाखेरि अर्को भूगोलमा पुग्छु कि, अनि त्यहाँको तपाईँको चाहिँ भाषा संस्कारै नबुझेर म त अर्को अनुलमा पो पर्छु कि, किन त्यो स्थानीय चाहिन्छ भन्दाखेरि भूगोलको पनि थाहा हुनु पऱ्यो होइन। सबै त्यहाँको भाषा संस्कार संस्कृति, त्यहाँको आर्थिक अवस्था, समाजको जुन संरचना छ त्यो सबै कुरा चाहिँ त्योबाट जनप्रतिनिधिले बुझ्नु पऱ्यो। किनभने त्यहाँको सबै त्यहाँको जनताको नेतृत्व चाहिँ मैले गर्ने भनेर आएको हो नि त। त्यहाँको जनताको हरेक कुराको दुःख सुखको र समस्याको चाहिँ म चाहिँ के भन्छु, त्यसलाई अन्त्य गरेर त्यहाँको जनतालाई समृद्ध बनाउँछु भन्ने भावनाले जनप्रतिनिधि हुने हो नि, त्यो जागिर खानु जाने त होइन।
ठिक छ,
त्यस कारणले गर्दाखेरि यो तपाईँलाई मैले के भने टुरिस्ट भनेको बाहिरबाट आयातित गरेका नेतृत्वले त्यो काम दिँदैन।
ठिक छ। तपाईँ आयातितकै कुरा गर्दै गर्दा हर्क साम्पाङ सबैले चिनेको मान्छे, संस्कृति पार्टीको अध्यक्ष, उहाँले पनि धरानबाट एकजना उम्मेदवार पठाउनु भएको छ, सायद तपाईँलाई थाहा नै छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको भोटले गर्दा, उहाँको उम्मेदवारले गर्दाखेरि यहाँको व्यक्तिहरू पनि सायद सम्भवतः जहाँसम्म लाग्छ तपाईँहरूको जुन कम्युनिस्टहरूलाई भोट दिने मान्छेहरू सायद उता पनि तानिन्छन् होला भन्ने लागिरहेछ। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो छ, मलाई भने उहाँको हर्क साम्पाङजीको उम्मेदवार समीर तामाङजी आउनु भएको छ, उहाँलाई पनि स्वागत छ। उहाँले पनि आन्तरिक पर्यटन बढाइराख्नु भएको छ, दमक आर्थिक चलपल बढाइराख्नु भएको छ, यसमा खुसी छु म है। यसमा केही छैन। हर्कजी तपाईँको एउटा नयाँ अर्ग्यानिक नेतृत्व हो। उहाँलाई व्यक्तिगत रूपमा म त्यही भन्छु, उहाँले अहिलेको नेपाली राजनीतिक राष्ट्रिय राजनीतिकमा उहाँ अर्ग्यानिक नेताको रूपमा आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। र जो समीरजी आउनु उहाँलाई पनि सम्मान छ। उहाँको विचारले उहाँले तपाईँको यहाँको जनताको त्यो उहाँलाई पनि माया गरिदियोस्, केही भोट लगाइदियोस् उहाँहरूको पनि होइन, उहाँहरूलाई पनि अप्ठ्यारो नपरोस्। धरानबाट खाली खुट्टा हिँडेर आउनु भएको छ, त्यो आउँदा अलिअलि त्यो मलम लागोस्, भोलि किन गइएछ झापा दमक जस्तो के अरे 5 नम्बर क्षेत्र जस्तो उहाँहरूलाई नहोस्।
जमाना जफत त हुँदैन।
होइन, म उहाँहरूलाई म यो कुरा चाहिँ म बोल्न चाहन्न, एउटा सम्मानको दृष्टिकोणले मैले भने होइन। यो लडाइँको फिल्डमा तपाईँको हारजित गेम खेल हो हुन्छ, त्यो उहाँहरू स्वीकारेर आउनु भएको छ, उहाँहरूलाई शुभकामना छ। म केही भन्न्न, उहाँहरूलाई शुभकामना छ।
ठिक छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै। अन्तिममा केही छ?
धन्यवाद तपाईँहरूले जुन दिनुभयो। अब अहिले चाहिँ यो 2000 अब यो जुन यो आम निर्वाचन भइराखेको छ, म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण यो 5 नम्बर क्षेत्रका साथीदेखि लिएर देशभरि नै म के भन्छु भने, हामीले परिवर्तनको कुरा मात्रै होइन, परिवर्तन व्यवहारमा ल्याउनका लागि आफ्नो वैचारिक रूपमा सशक्त भएको, काम गर्न सक्ने एनर्जेटिक नेतृत्वलाई चाहिँ यो उसमा भोट दिई जिताउनु होला। अब मलाई व्यक्तिगत भन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले तारा चिन्हमा 21 गते छाप लगाउँदाखेरि तपाईँहरूले कसै पनि नेपालीले चाहिँ तपाईँको भोलिको दिनमा दुःख भोग्नु पर्दैन, मैले गल्ती गरेछु भनेर चाहिँ तपाईँको सोचिराख्नुपर्ने, पुरपुरोमा हात लाएर बस्नुपर्ने दिन आउँदैन। त्यसैले यो मौका तपाईँहरू नचुकाउनुहोस्। यसपालिको बार।